अम्बे मातु की जय।
यहाँ आइदिन अनुरोध, सबैले जोरदार तालीको साथमा।
प्रजातान्त्रिक मोर्चा साथै
र हेर्नुहोस्, यो BPHU चाहिँ हाम्रो ब्लक पब्लिक हेल्थ युनिट हो। यसको अन्तर्गत यसमा के के हुन्छ भन्दाखेरि हाम्रो बिएमओ साहबको लागि एउटा अफिस चेम्बर हुन्छ यहाँनिर, र ल्याब जति पनि हाम्रो बिमारीको चिकित्साको लागि जुन चाहिँ प्रकारको ल्याबहरू हुन्छ सबै ल्याबको व्यवस्था यहाँ हुन्छ। र यहाँको मानिसहरूलाई चाहिँ कि नक्सलबाडी जानु पर्थ्यो कि सिलगढी गएर कुनै पनि ल्याबमा गएर टेस्टहरू गर्नु पर्थ्यो, तर यो यहाँ ल्याब सुरु भइसकेपछि यहाँ यस क्षेत्रका मानिसहरूले एकदम सुविधा भएर जान्छ र उहाँहरूको हर दुख सुख सुविधाको लागि नै मध्यनजर राखेर नै यो BPHU तयार हुँदैछ। र यो मोडल हो, तपाईँको यो मोडल प्रकारको हो। यो सबै राज्य सरकार र जिटिए सरकारको संयुक्तमा फाउन्डिङ गरेर नै यो तयार हुँदैछ।
अन्त सुकना पानीघाटा समष्टिका जुन अन्तिम सीमावर्ती क्षेत्र छ है निर्पानी,
हेर्नुहोस्, अस्ति पनि यस विषय लिएर हामी नोटिफिकेसन कोलकाताबाटै नै निस्केको थियो। तपाईँहरूले ICDS थाहा छ होला, जुन चाहिँ 8वटा ICDS हाम्रो नक्सलबाडी क्षेत्रमा थियो र उतै नै हेरचाह हुन्थ्यो। तर त्यो ICDS क्षेत्र पनि हाम्रो अहिले जिटिएमा गाभ्नेको लागि हामी सक्षम भइसकेको छ। र अस्ति ह्यान्डओभर टेकओभर 2 दिन अगाडि नै भयो होला, त्यो गरेर। तर यो जुन चाहिँ हेल्थ सेन्टर छ, हेल्थ सेन्टर पनि त्यसरी नै एउटा प्रक्रिया गरेर हामी त्यो यता ल्याउनेछौँ।
जिटिएको व्यवस्थामा तपाईँहरू लगभग के कारण चाहिँ ब्लक चाहिँ यहाँ ल्याउनु नसकेको?
होइन, सबभन्दा पहिला कुरो हामी हेल्थलाई नै प्रायोरिटी दिएको छौँ, किनभने हेल्थलाई पहिला हामी ब्लक स्तरीय हेल्थ यहीँनिर बनाउँदैछौँ। र त्यसको निम्ति तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, पत्ता लगाउनु सक्नुहुन्छ। 50 बेडेडको सबै डिपिआरहरू रेडी भएर खालि टेन्डर मात्रै हुनु, यहाँ सोइल टेस्टिङहरू पनि भइसकेको छ, टेन्डर भएर त्यो हुनु छ। त्यो पहिला ब्लक लेभलको त्यो यहाँ हस्पिटल आएपछि हामी अग्ला प्रोसेस हाम्रो छ, बिडिओ अफिसलाई पनि यहाँ ब्रान्च होस् या ऊ प्रकारले बनाउनु लेटरहरू गरिसकेको छौँ हामी। त्यो पनि अब चाँडै उसको पनि सुन्नु पाउँछ हामी।
अच्छा, तपाईँ यस क्षेत्रको सभासद, तपाईँलाई आजभोलि धेरै कम मात्रा
हेर्नुहोस्, हामी आफ्नै काम गरिरहेछौँ, जुन जुन जग्गामा काम गर्नुपर्ने छ गरिरहेछौँ। त्यो देख्नु पाएको छुइनँ, त्यो त्यस्तो कुरा छैन होइन। सबैले भेटघाट गरिरहेछौँ, सबैसँग मोबाइल मार्फत काम। अहिले फिजिकली जानुभन्दा सबै कुरो मोबाइलमा त हुन्छ, तपाईँहरूलाई पनि थाहा छ। कहीँको कुनै पनि समस्याको लागि यस्तो यस्तो समस्या भयो हामीलाई भन्दाखेरि त्यो फोनै मार्फत नै सल्युसन हुँदैछ भने आफै प्र्याक्टिकली पनि जाइ गइराख्नु पनि छैन।
होइन, आफ्नो समष्टि छोडेर तपाईँलाई अन्य समष्टिहरूतिर प्राय चिफसँग नै हिँडिरहेको मात्र देखिन्छ नि त। त्यसै सन्दर्भमा मैले तपाईँलाई प्रश्न गरेको हो।
होइन, त्यस्तो कुनै प्रकारको त्यो छैन। सबै सुकना पानीघाटा समष्टिको मेरो परिवार हो होइन, सबैसँग म टचअपमै छु। फोन मार्फत होस् या कुनै पनि कार्यक्रम हुँदा पर्सनली कसैको घरमा पनि कार्यक्रम हुँदा म एटेन्ड भइरहेको हुन्छु र यतिकै त्यस्तो कुनै कुरा छैन।
सिपिजिपीमा धेरैवटा गाउँ है।
हामी गम्भीर गम्भीर विषय रूपमा नै लिएको छौँ यसको। जुन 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 घटना कोलाबारीमा घट्यो त्यसको घटना घट्नु सँगैसँगै मलाई फोन पनि आयो। फोन मार्फत हाम्रो समष्टिका सचिव महासचिव नै जानकारी दिनुभयो कि यस्तो यस्तो भएको छ र के चाहिँ गर्नुपर्ने हामी चाहिँ त्यहाँनिर भन्दाखेरि हामीलाई चाहिँ सोलर लाइटकै जरुरत छ। कुरा निस्क्यो, सोलर लाइट भयो भने, लाइट भयो भने त्यो एरियामा हात्ती आउँदैन। हेर्नुहोस्, जङ्गली जनावरलाई हामी पनि त रोक्नु त सक्दैन, तर हाम्रो गाउँमा नपसोस् भनेर मान्छेहरू देखोस् भनेर लाइटहरूको व्यवस्था गर्नु सक्छौँ हामी। र यो लाइटको लागि चाहिँ हामी सोलर लाइटको लागि हामी चिफसँग सल्लाह गरेर हामी भनिरहेछौँ र डिपार्टमेन्टली अब यो हप्ताभित्र होस् कि कहिले अब लागिन्छ त्यहाँ,
हुन्छ, धन्यवाद तपाईँलाई। सोलर लाइट भनेपछि चाँडै गाउँवासीले पाउनेछ?
चाँडै हुनेछ, चाँडै हुनेछ। हामी हेर्नुहोस्, भाइले राम्रो क्वेसन गर्नुभयो, एकदम यस क्षेत्रमा गम्भीरतापूर्वक लिएको छैन टाइपको कुरा गर्नु राम्रो विषय हो, तर हामी कतिको गम्भीर लिइरहेछौँ हामीलाई नै थाहा छ हो।
कतिवटा सोलर लाइटहरू चाहिँ तपाईँहरूले जडान गर्नेछ?
अब सोलर लाइट वहाँनिर कतिवटा दरकार छ, वहाँ अब 10वटा दरकार छ भने 10वटा दिनेछौँ, त्यो प्रकारको कुरा छ। 20वटाको होइन, इन्जिनियर आउनुहुन्छ, इन्जिनियर आएर त्यो सर्वे गर्छ।
तपाईँहरूले सर्वे त गर्नु भएको छैन नि?
पहिला हाम्रो पेपर वर्कको कामहरू हामी चाँडै नै त्यो गरिसकेको छौँ।
किनभने सरकारी चिज अलिकति टाइम लाग्छ, तपाईँहरूलाई पनि थाहा छ होइन, प्रोसेस हुनु अलिकति टाइम लाग्छ।
होइन, गाउँलेहरूको भनाइ चाहिँ के हो भने स्ट्राटेजिक पोइन्टहरू जहाँ जहाँ छ त्यहाँ चाहिँ लाइट भयो भनेदेखि चाहिँ अलिकति सुरक्षा हुन्छ भन्ने हो। अब त्यो स्ट्राटेजिक पोइन्ट त उनीहरूले भन्दैछ, गाउँलेले भन्दैछ, तर तपाईँहरूको डिपार्टमेन्टको पक्षबाट तपाईँले डिपार्टमेन्टलाई लगेर त्यहाँ सर्वे गराउनु भयो भने कतिवटा चाहिँ स्ट्राटेजिक पोइन्टहरू छ हात्ती छिर्ने, त्यो निर्कल हुन्छ नि त।
होइन, यो हप्ताभित्र नै हाम्रो इन्जिनियरिङ टिम आउँछ पावर डिपार्टमेन्टको, आएर सँगै हामी संयुक्त रूपमा हामी गएर आफै निरीक्षण गर्छौँ कि कहाँ कहाँ अनिवार्य छ र कहाँ कहाँ लगाउँदा राम्रो हुन्छ भनेर। त्यो हिसाबले हामी हाम्रो उता प्रपोजल जान्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
ल हुन्छ।